नारायण विश्वरूप भगवान आनन्दका मालिका, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापका। गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई साधना_ज्योतिष_सेवा_केन्द्रमा। र आज पनि तपाईहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। त विशेष गरेर आज पनि 2081 साल साउन महिनाको सम्पूर्ण मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आज तपाईको पालो आएको छ कालपुरुषको यानि कि समय चक्रको अत्यन्तै ओजस्वी राशि, अग्नि तत्व राशि, चर राशि, अत्यन्तै साहसी राशि र समय चक्रको पहिलो राशि, प्रथम राशि यानि कि मेष राशि। त मेरा प्यारा प्यारा आदरणीय मेष राशिका दर्शक महानुभावहरू, तपाईहरू जहाँ जस्तो अवस्थामा हुनुहुन्छ, विशेष गरेर मात्र 10 देखि 15 मिनटको भिडियो छ, यति समय अवश्य पनि आफ्नो लागि निकाल्नुहोला। हजुरहरूको लागि यो भिडियो तयार पारेको छु र एउटा राशिफल हो, विशेष गरेर श्रावण महिनाको 2024 जुलाई महिनाको यानि कि श्रावण महिनामा तपाईलाई हुनपर्ने अवस्थाहरू के कस्ता छन्, आकाश मण्डलमा यानि कि सौर मण्डलमा ग्रहहरूले के कस्ता चालहरू चलेका छन्, कस्ता कस्ता योगहरू बनाएका छन्, हजुरलाई अब के हुनेवाला छ त, आउनेवाला समय हजुरको लागि कतिको उन्नतिकारक छ या कहीँ त्यस्ता चुनौती त छैनन्, हर प्रकारका योगहरू तपाईँले आज यस भिडियोमा जान्न पाउनुहुनेछ। र मेष राशिका जातक जातिकाहरूको लागि विशेष एउटा यस्तो योग बन्न गएको छ जुन तपाईँहरूकै राशिकै स्वामी जुन मङ्गल देवता लग्नबाट तपाईँको राशि लग्न मेष हुन्छ र राशि लग्न मेषदेखि दोस्रो स्थान यानि कि वाणी, ब्याङ्क ब्यालेन्स, मिठो मिठो खाना पाउने स्थान र विशेष गरेर अत्यन्तै मारक स्थान भनिन्छ। यस्तो स्थानमा गएर बृहस्पतिको साथमा लग्नका स्वामी लग्नेश मङ्गल देवता विराजमान भएका छन्। हुन त दोस्रो भावमा मङ्गल देवता रहनुलाई त्यति अत्यन्तै उत्कृष्ट मानिएको त छैन, तर तपाईँको आफ्नै लग्नको स्वामी भएको कारणले गर्दा लग्न भनेको कुण्डलीको सबैभन्दा बलवान ग्रह, सबैभन्दा राजा, यो कार्य एक प्रकारले डाइरेक्टर ग्रह हुन्छ र लग्नेश जहाँ जहाँ जान्छ त्यही त्यही किसिमको तपाईँले फल प्रतिक्रियाहरू पनि पाउनुहुनेछ। त्यो पनि बृहस्पतिको साथमा, आफ्ना गुरुदेवका साथमा, गुरुदेवको साथमा शुक्र घरको घरमा धनभावमा मङ्गल देवता रहँदै गर्दा तपाईँलाई वाणी सम्बन्धी अत्यन्तै ओजस्विता रहनेछ, वाद विवादमा तपाईँलाई विजय प्राप्त मिल्नेछ र आकस्मिक धनलाभका स्थिति तपाईँलाई धनलाभको योग यहाँ अत्यन्तै बनेको छ, किनकि ब्याङ्कमा अचानक ब्यालेन्स बढ्न सक्छ, हुनसक्छ कसैले अरू कसैको आफ्नो पैसा तपाईँको खातामा हालिदिन सक्छ केही समयको लागि, यो पनि हुनसक्छ। या त तपाईँको आफ्नै कहीँबाट लामो समयदेखि रोकिएर बसेको कोही लामो समयको स्यालेरी या कुनै बिजनेसम्यान सम्बन्धी तपाईँ यदि बिजनेस व्यापार गर्नुहुन्छ भने कुनै प्रकारको कुनै त्यस्तो आर्थिक क्यास पैसा या कहीँ न कहीँबाट लामो समयदेखि लिनुभएको उठाउन बाँकी रहेको पैसा कतैबाट अचानक पैसा उठेर जुन माध्यमले भए पनि तपाईँको ब्याङ्कमा तपाईँको कोषमा पैसाको वृद्धि हुने नै छ, प्लस हुने नै छ र साथसाथमा नसोचेको लाभको पनि योग बनेको छ। यस्तो किसिमको हुनसक्छ अलिकति वाणी भावमा अलिकति कटुता पनि आउन सक्छ, किनकि एउटा यो परिवार कुटुम्ब स्थान पनि हो। मङ्गल देवता एक प्रकारले हुन त लग्ने व्यय छ पाताले भन्ने सूत्र अनुसार, श्लोक अनुसार वास्तवमा दोस्रो स्थानमा बसेको मङ्गललाई त्यति खासै माङ्गलिक दोष त मानिन्न, तर पनि माङ्गलिक दोष समानकै यहाँ दोष उत्पन्न गर्दछ मङ्गलले, किनभने एउटा वाणी हो। जब तपाईँको वाणीमा मङ्गलले आएर क्रूरता दिन्छ, कटुता दिन्छ, असभ्यता दिन्छ, अभद्रता दिन्छ या कसैलाई रोषपूर्ण एकदम आदेशात्मक तपाईँको वाणी रहन सक्छ। यस्तो अवस्था भयो भने अवश्य पनि परिवार, घर, नाल नाता, कुटुम्ब अथवा आफन्त कुनै पनि तपाईँका सम्पर्कमा जो पनि आउनुहुन्छ उहाँहरू तपाईँको वाणी, तपाईँको बोली सुनिसकेपछि कहीँ न कहीँबाट तपाईँहरूलाई अलिकति कतै न कतै अप्रिय उहाँहरूलाई तपाईँको वाणी लाग्न सक्छ। तपाईँको वचनलाई अप्रिय हुने हुँदाखेरि कहीँ न कहीँबाट उहाँहरूको लागि केही न केही अरुचिकर हुन सक्छ र अरुचिकर भएको कारणले गर्दाखेरि तपाईँहरूलाई कतै न कतै चिन्ता, टेन्सन अथवा त्यसको प्रतिफल नराम्रो हुनसक्छ। वाणीकै कारणले, तपाईँकै बोलेकै कारणले गर्दाखेरि कतै न कतैका तपाईँका बन्ने काम राम्रा शुभ फलहरू पनि तपाईँलाई अशुभतामा परिणत हुन सक्छ र कसैले धोका दिन सक्छन्। आफन्त मित्र मण्डलीबाट तपाईँलाई कहीँ न कहीँबाट आकस्मिक धोका हुन सक्छ, विश्वासघात हुन सक्छ। मङ्गलको चतुर्थ दृष्टि तपाईँलाई पञ्चम स्थानमा पर्छ। पञ्चम भनेको तपाईँको पेट हो, पेटको लागि तपाईँलाई समस्या हुन सक्छन्, शिक्षामा केही विघ्न बाधा हुन सक्छ र विशेष गरेर अष्टम स्थान आयुमा धक्का लाग्न सक्छ, दुर्घटना चोटपटकका योगहरू बन्न सक्छन्। समग्र रूपमा भाग्यले साथ दिनेछ। पिता पैतृक सम्पत्तिको लागि भने अत्यन्तै राम्रो रहनेछ, तर आयुको लागि र पेटको लागि र वाणीको लागि भने यी तिनवटा कुराको लागि तपाईँलाई मङ्गलको अत्यन्तै स्थिति आराधना गर्नुपर्छ। हुन त साथमा बृहस्पति देवता छन्, मङ्गललाई सम्हाल्ने छन्। हुन त मङ्गल र बृहस्पतिको अत्यन्तै मित्र दृष्टि पनि पर्दछ र तपाईँको लागि लग्नेशको र भाग्येशको योग फल यहाँ आउँदाखेरि अत्यन्तै धनयोग पनि बनेको छ। भाग्ययोग र धनयोग, महाभाग्ययोग, महाधनयोग, यस्तो किसिमको धन तपाईँलाई लाभ हुन सक्नेछ। जो आकस्मिक तपाईँलाई धन लाभको योग त मैले तपाईँलाई बताइसकेको छु। कहीँ न कहीँबाट तपाईँलाई आर्थिक स्थितिमा अत्यन्तै सुधार आउनेछ र त्यस्तै गरेर सूर्यदेव र शुक्रदेव पनि तपाईँको चतुर्थ स्थानमा हुँदाखेरि हुनसक्छ अलिकति छातीमा समस्या, पिताको स्वास्थ्यमा अलिकति समस्या आइदिन सक्छ, तर पनि गाडी वाहन भूमि सम्बन्धी तपाईँलाई लाभ मिल्न सक्छ। आफ्नो जन्मभूमिमा तपाईँले प्रगति उन्नति गर्न सक्नुहुन्छ, कर्मठ बन्न सक्नुहुन्छ। कर्मक्षेत्रमा शुक्र र सूर्यदेवको दृष्टि भएको कारणले गर्दा कुनै सरकारी नोकरीमा तपाईँलाई कुनै अफर आउन सक्छ या कुनै उच्च किसिमको पद प्रतिष्ठा तपाईँलाई मिल्न सक्छ। सामान्य रूपमा भन्नुपर्दा लोकप्रियताको तपाईँलाई कमी रहने छैन, तर छातीमा भने थोरै समस्या राहुला भन्न सकिन्न। स्वास्थ्यको अत्यन्तै ख्याल गर्नुहोला। फोक्सो मुटु सम्बन्धी यदि तपाईँलाई समस्या बिमारी केही हुनुहुन्थ्यो भने यसमा अलिकति वृद्धि हुने खालको छ, नराम्रो योगहरूमा वृद्धि हुन सक्ने सम्भावना पनि रहेको छ। माताको स्वास्थ्यमा अलिकति ख्याल गरिदिनु होला। बाँकी समग्र रूपमा भन्नुपर्दाखेरि पञ्चम स्थानको बुध देवताले तपाईँको बुद्धिमा भौतिकता ल्याउनेछ, अत्यन्तै बाढीमा ओजस्विता निखारता ल्याउनेछ। शत्रु नाश हुनेछ, मामा माउलीको सुख तपाईँलाई प्राप्त हुनेछ। शत्रु हन्त नामक राजयोग बनेको छ। छैटौँ केतुले गर्दा वैदेशिक यात्राहरू तपाईँलाई राहु देवताले बनाउनेछन्। बाह्रौँको राहु देवता धनभावमा, किनकि बाह्रौँको स्वामी बृहस्पति धनभावमा जानु र बाह्रौँमा राहुको उपस्थिति हुनु, यो कारणले गर्दाखेरि तपाईँलाई विदेशको यात्राको योग पनि यहाँ बनेको छ। एकादशमा शनि र चन्द्रमाको युति अत्यन्तै एकादशमा शनि आफ्नै घरमा छन्। एकादशमा लाभ स्थानमा शनि बस्नु अत्यन्तै कमाई, आफ्नो कुनै निजी क्षेत्रमा केही आफ्नो तपाईँले सानो लघु उद्योग, घरेलु उद्योग या केही न केही तपाईँले सानोतिनो कुनै न कुनै बिजनेस व्यापार पनि गर्न आँट्नु भएको छ भने पनि अत्यन्तै राम्रो योग यहाँ बन्नेछ। र त्यस्तै गरेर विशेष गरेर आफूभन्दा माथिका दाई दिदीहरू फुपूहरूबाट पनि तपाईँलाई राम्रो हुनेछ। र शनिदेव यहाँ हुने बित्तिकै 2 नम्बरबाट पनि 1 नम्बरबाट पनि तपाईँलाई दुई प्रकारको धन्दाबाट तपाईँलाई कमाइको योग बनेको छ। आय आर्जनका मार्गहरू स्रोतहरू तपाईँलाई एकभन्दा धेरै किसिमका हुनेछन् र कहीँ न कहीँ मजदुरीहरूबाट, कुनै उद्योग धन्दाहरूबाट या दलाली कमिसनबाट या कोही सरकारको क्षेत्रबाट, राजनीतिक क्षेत्रबाट तपाईँलाई कतै न कतैबाट आकस्मिक अवसरहरू या कसैका सहयोग सपोर्टहरू पनि तपाईँलाई मिल्न सक्ने यहाँ पूर्ण रूपमा सम्भावना भनेका छन्। समग्र रूपमा भन्नुपर्दा यो महिना तपाईँको लागि अत्यन्तै राम्रो छ, सफलता तपाईँलाई मिल्नेछ। थोरै तपाईँलाई यहाँ यही हो कि अलिकति सूर्य चौथामा रहनाले छातीको समस्या, माताको समस्या, घर गृह कुनै जग्गा जमिन भूमि सम्बन्धी कुनै कारोबार गर्नुभएको छ, लेनदेन गर्नुभएको छ, गाडी खरिद बिक्री गर्नुभएको छ भने अत्यन्तै सावधान भएर अगाडि बढ्नुहोला, नत्र अलिकति यहाँ नोक्सान हुनसक्छ, पशु चौपायामा नोक्सान हुनसक्छ, आकस्मिक धनको या लोकप्रियतामा कमी, कसैले छवि दाग भने आरोप लगाउन सक्छ। यति हुँदाहुँदै पनि समग्र रूपमा भन्नुपर्दा अत्यन्तै राम्रो छ, किनकि एकादशको शनिको दृष्टि लग्न भावमा परेको छ, हुन त यहाँ नीचे दृष्टि परेको छ। त्यसैले गर्दा मनमा केही खिन्नताका भावहरू, अलिकति उदासीनताका भावहरू, आशा निराशाका भावहरू पनि अवश्य पनि आउनु। सङ्घर्ष तपाईँलाई योग पर्नेछ, यो महिनामा पनि बहुत सङ्घर्ष गर्नुपर्नेछ। फेरि पनि ठुला ठुला अवसर पाउनु, सङ्घर्ष गरेर पाउनु, यो पनि एउटा भाग्यकै खेल हो, भाग्यकै अवसर हो। किनकि मेहनत गरेर कोही सानो भइँदैन, दुःख कष्ट गरेर पनि सानो भइँदैन। कामै नपाएर खालि दिमाग शैतानका घर भएर बस्नु पर्यो, बेरोजगार बस्नु पर्यो भने त्यो हो दुःख। केही दुःख सङ्घर्ष त आउँछन्, चुनौतीहरू आउँछन्, तर चुनौतीको साथमा तपाईँलाई सफलता, उन्नति, प्रगति पनि लिएर आएको छ यो साउनको महिना। अत्यन्तै तपाईँको लागि अत्यन्तै विशिष्ट छ। भगवान् शिवजीको आराधना स्तुति गरेर नबिर्सनुहोला। ओम नमः शिवाय एक मन्त्र, तपाईँले यो मन्त्रलाई बिहान एक माला, बेलुकी एक माला सक्नुहुन्छ भने, माला छ भने, यदि माला छैन भने पनि कमसेकम 5 मिनट अथवा 10 मिनटसम्म भए पनि पूर्व अथवा उत्तर फर्केर आनन्दले आँखा चिम्लेर ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय हल्का मन्द मन्द स्वरमा पनि जप्न सक्नुहुन्छ अथवा मनमनै पनि जप्न सक्नुहुन्छ। विशेष गरेर मनमना ओठ पनि नचलाइकन आँखा चिम्लेर एकाग्र चित्त भएर जपेको फल अत्यन्तै राम्रो हुनेछ। त आदरणीय दर्शकवृन्द, आजको विषयमा यति नै। विशेष गरेर अन्तिम समय यदि तपाईँले भिडियो हेर्नुभयो, सुन्नुभयो भने अवश्य पनि केही कुरा बुझ्नुभयो कि भएन। यदि कुनै कुरा तपाईँलाई यदि मनमा जिज्ञासा पलाएका छन्, भिडियो सुन्दै गर्दा कुनै कुरा सोधौँ सोधौँ जस्तो अहिले पनि केही लागेको छ, अझै केही कुरा मैले भन्न तपाईँलाई छुटाएको जस्तो तपाईँलाई लागेको छ भने अवश्य पनि हजुरहरूले तल स्क्रिनमा वाट्सएप नम्बर देखिसक्नु भएकै छ होला।
वाट्सएप नम्बरमा सम्पर्क गरेर जोडिन सक्नुहुनेछ, आफ्नो चिना टिप्पणी देखाउन सक्नुहुनेछ या आफ्नो कुनै पनि समस्या जिज्ञासा छन् भने आफ्नो परिचय दिनुहोला, समस्या जिज्ञासा राख्नुहोला। चिना टिप्पणी देखाउनको लागि हो भने आफ्नो जन्ममिति, जन्म महिना, जन्म समय, जन्मस्थान र जन्मेको समय यदि तपाईँले राखिदिनुहुन्छ भने अवश्य पनि हाम्रो भलाकुसारी त्यहीँ हुनेछ। र हजुरलाई सामान्य अनलाइन दक्षिणा भने अवश्य पनि बुझाउनु पर्ने हुन्छ। यो मिहिनेतको लागि, विद्याको कदरको लागि भए पनि, तर त्यति भार पर्ने खालको तपाईँलाई स्थिति हुन्न, तपाईँको स्वेच्छाले दिने हो। र हजुरलाई सुविधाको लागि मैले पनि आफ्नो खाता नम्बर, एकाउन्ट नम्बर यानि कि तपाईँलाई क्युआर कोड त्यहीँ उपलब्ध गराउने नै छु। र भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ, भिडियो मन परेको छ भने अवश्य पनि च्यानललाई धेरैभन्दा धेरैलाई सेयर गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। र यति वर्षसम्म च्यानललाई सब्सक्राइब गर्न बिर्सनु भएको छ भने अवश्य पनि सब्सक्राइब गरिदिनु होला भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु। र जाँदा जाँदै यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठान यस्ता अत्यन्तै महत्त्वपूर्ण प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह, सुझाव, प्रतिक्रिया दिन नबिर्सनुहोला भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।